यस भिडियोले कावागुची सहरले स्वीकार नगर्ने फोहोरका प्रकारहरू बताउँछ। कावागुची सहरले स्वीकार नगर्ने फोहोरमा कानूनद्वारा तोकिएका वा कावागुची सहरका सुविधाहरूमा फाल्न नसकिने वस्तुहरू समावेश छन्। घरेलु उपकरण पुनर्चक्रण रिसाइक्लिङ कानूनको कारणले गर्दा कावागुची सहरले television, fridge, washing machine, air conditioner आदि स्वीकार गर्न सक्दैन। घरेलु उपकरण पुनर्चक्रण रिसाइक्लिङ कानूनको अधीनमा रहेका वस्तुहरू फाल्दा तपाईले रिसाइकल शुल्क तिर्नुपर्छ। तपाईले यस वस्तु किन्नुभएको पसललाई फाल्न अनुरोध गर्न सक्नुहुन्छ वा आफै तोकिएको सङ्कलन बिन्दुमा लैजान सक्नुहुन्छ। यदि तपाईले आफै लग्न सक्नुहुन्छ भने हुलाक कार्यालयमा रिसाइकल शुल्क तिर्नुहोस् र त्यसपछि तोकिएको सङ्कलन बिन्दुमा लैजानुहोस्। तपाईले रिसाइक्लिङ शुल्क र तोकिएको सङ्कलन बिन्दुको लागि गृह उपकरण रिसाइक्लिङ टिकट केन्द्रलाई पनि सोध्न सक्नुहुन्छ वा तोकिएको सङ्कलन बिन्दुको लागि कावागुची सिटी हल रिसोर्स रिसाइक्लिङ डिभिजनमा सम्पर्क गर्न सक्नुहुन्छ। यसलाई लिनु अघि कृपया कम्पनीसँग सिधै जाँच गर्नुहोस् र उनीहरूले स्वीकार गर्ने दिन र समय पत्ता लगाउनुहोस्। यदि तपाई आफै तोकिएको सङ्कलन बिन्दुमा वस्तु लैजान असमर्थ हुनुहुन्छ भने कृपया कावागुची सिटीद्वारा इजाजत पत्र प्राप्त गरेका कम्पनीहरूसँग परामर्श गर्नुहोस्। हुलाक कार्यालयमा तिरेको रिसाइक्लिङ शुल्कको अतिरिक्त यातायात शुल्क लिइनेछ। कृपया कम्पनीसँग सिधै शुल्क जाँच गर्नुहोस्। तपाई कावागुची सिटी हल रिसोर्स रिसाइक्लिङ डिभिजनमा इजाजत पत्र प्राप्त कम्पनीहरूको बारेमा पत्ता लगाउन सक्नुहुन्छ। कावागुची सिटीमा कम्प्युटरहरू स्वीकार गरिँदैन किनभने सङ्कलन मार्गहरू सेट गरिएका छन्। यदि कम्प्युटर वा अन्य वस्तुमा पिसी रिसाइकल चिन्ह छ भने कृपया पिसी सुरी आर प्रवर्धन सङ्घलाई सम्पर्क गर्नुहोस्। यदि पिसी रिसाइकल चिन्ह छैन भने कृपया इन्टरनेट मार्फत लिनेट जापान रिसाइकलमा सम्पर्क गर्नुहोस्। घरेलु उपकरण पुनर्चक्रण कानून र कम्प्युटरहरूको अधीनमा रहेका वस्तुहरू बाहेक कावागुची सहरले स्वीकार गर्दैन र यसको सुविधाहरूमा प्रशोधन गर्न सक्दैन। पहिलो प्रकार खतरनाक वा कडा गन्ध भएका वस्तुहरू हुन्। दोस्रो प्रकार कार, मोटरसाइकल र तिनीहरूका पाटपूर्जाहरू हुन्। तपाईले वस्तु किनेको पसल वा वस्तुको निर्मातालाई कसरी डिस्पोज गर्ने भनेर परामर्श गर्नुहोस्। घरेलु उपकरण पुनर्चक्रण कानून र कम्प्युटरहरूको अधीनमा रहेका वस्तुहरू बाहेक कावागुची सहरले स्वीकार गर्दैन र यसको सुविधाहरूमा प्रशोधन गर्न सक्दैन। पहिलो प्रकार खतरनाक वा कडा गन्ध भएका वस्तुहरू हुन्। दोस्रो प्रकार कार, मोटरसाइकल र तिनीहरूका पाटपूर्जाहरू हुन्। तपाईले वस्तु किनेको पसल वा वस्तुको निर्मातालाई कसरी डिस्पोज गर्ने भनेर परामर्श गर्नुहोस्। तेस्रो श्रेणी कावागुची सहरमा डिस्पोज गर्न गाह्रो हुने वस्तुहरू हुन्। कृपया यी वस्तुहरू बेच्ने निर्माता वा स्टोरसँग परामर्श गर्नुहोस्। कृपया आगो निभाउने उपकरणहरूलाई तोकिएको सङ्कलन बिन्दुमा लैजानुहोस्। आगो निभाउने उपकरणहरूको लागि तोकिएको सङ्कलन बिन्दुहरू गृह उपकरण पुनर्चक्रण कानून अन्तर्गत तोकिएको सङ्कलन बिन्दुहरूभन्दा फरक हुन्छ, त्यसैले कृपया आगो निभाउने उपकरण पुनर्चक्रण प्रवर्धन केन्द्रमा स्थान जाँच गर्नुहोस्। छैटौं श्रेणी चिकित्सा प्रक्रियाहरू आदिद्वारा उत्पन्न हुने फोहोर हो। यदि तपाई घरमा आफै सिरिन्ज प्रयोग गर्नुहुन्छ भने, यदि तपाईले अस्पतालको निर्देशन अनुसार सुईहरू फाल्नु भएको छ भने तपाईले सुईहरूलाई सामान्य फोहोर जलाउन मिल्ने फोहोरको रूपमा फाल्न सक्नुहुन्छ। हाइपोडर्मिक सुईहरू जुन राम्ररी फालिएका छैनन्, यीलाई कहिल्यै नफाल्नुहोस् र तिनीहरूलाई कसरी फाल्ने भनेर अस्पतालसँग परामर्श गर्नुहोस्। थप रूपमा तपाईले कार्यालय, पसल वा व्यवसायमा प्रयोग गरिएका सुईहरू बाहिर निकाल्न सक्नुहुन्न र भन्न सक्नुहुन्न कि तपाईले तिनीहरूलाई घरमा प्रयोग गर्नुभयो र तिनीहरूलाई फोहोर स्टेसन वा फोहोर व्यवस्थापन सुविधामा लैजान सक्नुहुन्छ। यस भिडियोमा उल्लेख गरिएका वस्तुहरू बाहेक कावागुची सहर सुविधाहरूमा स्वीकार गर्न नसकिने अन्य वस्तुहरू पनि छन्। यदि यस भिडियो हेरेर केही नबुझ्नुभएका कुरा छन् भने कृपया रिसोर्स रिसाइक्लिङ डिभिजनलाई सोध्नुहोस्।